मेन्स। र आज आउँदै गर्दाखेरि यो ड्यामलाई बारिसक्ने काम भएको रहेछ भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दुईवटा पाइप चाहिँ
कसैलाई दसैँ लागेको छैन। अहिले हामीलाई के छ, यो श्रम कहिले सक्नु, छिटोभन्दा छिटो सकेर चाहिँ हस्तान्तरण गर्नु पायो भने हामीलाई पनि राम्रो, किन पानी सुक्यो भने फेरि।
फिलहाल हेर्ने हो भनेदेखि यहाँ चाहिँ नि ग्याबिङ जाली लगाउने काम यति बेला धमाधम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले यति बेला यस्तो किन दुःख गर्नु भएको दाजु? घरमा टक्क बसेर वाइफाई चलाउँदै सोफामा बस्ने हो, आराम गर्ने हो।
यो त्यो त हो, तर यहाँ।
यो चाहिँ बिजुली विस्तार गर्नको लागि यो तार। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै यो सर्दु र खर्दुको यो दोभानमा आइपुगेको छु भने विशेष गरेर केही दिन अगाडि मात्रै भारतीय भूपुहरूले चाहिँ यहाँनिर पानीको ड्याम जुन हाइड्रो पावरको लागि चाहिँ पानी ट्यापिङ गर्नको लागि चाहिँ ड्याम यहाँ निर्माण गर्दै गरेको अवस्था थियो दर्शकवृन्द। र आज आउँदै गर्दाखेरि यो ड्यामलाई बारिसक्ने काम भएको रहेछ भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दुईवटा पाइप चाहिँ यति बेला यो पोखरी बनाएर पोखरीमा गाड्ने काम पनि भइसकेको रहेछ भनेदेखि अलिकति तपाईँहरूलाई यहाँ देखाउँछु। बाँकी दुईवटा ठुला ठुला पाइपहरू पनि छन् जहाँ चाहिँ हाइड्रो पावरमा हेड दिनको लागि चाहिँ नि प्रयोग हुने पानी यहाँबाट पनि लगिन्छ। त्यो पाइप यति बेला यहाँ छ दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ। यो दुईटा पाइप चाहिँ यो पोखरीमा गाड्न बाँकी देख्न सक्छौँ दर्शक महानुभाव। यही ग्याबिङ जाली लगाउँदै गरेको हामीले दृश्य देखाएका थियौँ। अहिले चाहिँ तपाईँहरूलाई भुपुलाउरेहरूलाई यहाँ भने चाहिँ हामी देखिन पाएका छैनौँ, तर तलतिर गर्दै हुनुहुन्छ काम भन्ने कुरा हामीलाई थाहा भएको छ। र यहाँ तपाईँलाई सामान्यतया चारवटा पाइप, दुईवटा चाहिँ साना साना छन् भने दुईवटा चाहिँ निकै ठुला ठुला पाइपहरू चाहिँ नि यहाँदेखि लाने काम भएको छ। आज के हुँदैछ त, कुन सेक्सनमा कुन शीर्षकमा काम हुँदैछ त्यो भने तपाईँहरूलाई म प्रत्यक्ष रूपमा देखाउने नै छु। ए ल साथीहरू हेर्नुहोस् त, पाइपलाई चाहिँ यसरी विस्तार गरिसकिएको रहेछ यहाँ। ल दुईवटा पाइपमा चाहिँ पानी पनि हालिएको छ, किनभने यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एयर लिक गर्ने काम पनि भएको रहेछ भने यसरी यहाँबाट चाहिँ नै पानीलाई यसरी लाने काम यति बेला भइराखेको रहेछ भने दर्शकवृन्द। ओहो ल दर्शक महानुभाव, तपाईँहरूले तल देख्न सक्नुहुन्छ भारतीय भूपू लाउरेहरू यति बेला धमाधम त्यहाँ काम गर्दै गर्नुभएको त्यो दृश्य यति बेला हामी यहाँ देख्न सक्छौँ। कुन शीर्षकमा कुन सेक्सनमा काम भइरहेको छ त्यो भने तपाईँहरूलाई त्यहीँ पुगेर म देखाउनेछु। र पाइप विस्तार भन्ने कार्य उहाँले लगभग लगभग सकिसकेको जस्तो हामी देख्न सक्छौँ यो सामान्यतया पाइपको यो दृश्य हेर्दै गर्दाखेरि। ल साथीहरू, यति बेला भूपू लाउरे उहाँहरूले चाहिँ नि यहाँ चाहिँ नि ग्याबिङ जाली लगाइएको रहेछ यो क्षेत्रको बाघलाई सुरक्षा गर्नको निमित्त। विगतमा पनि लगाइएको छ यो ग्याबिङ जाली। ओहो ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ओहो नमस्कार नमस्कार दुर्गा सर, के हुँदैछ यहाँनिर? हजुर आज चाहिँ कुन सेक्सनमा काम हुँदैछ?
नमस्कार, आज चाहिँ हाम्रो अस्तिको सेक्सनभन्दा चाहिँ धेरै छौँ।
हजुर
आजको हाम्रो काम भनेको चाहिँ मेन ग्याबिङै हो होइन।
हजुर हजुर
अनि जो त्यो तल लाग्ने तार थियो 10 mm को तार, त्यो पनि अहिले किनेर ल्याइसकेको छौँ।
हजुर
अब म एकछिनमा च्यान्जलिभर त्यो पनि बिग्रेको रहेछ, त्यो पनि लिनु जाँदैछु।
हजुर
अनि आज चाहिँ तलको रेडी हुन्छ होइन।
हजुर।
अनि यो पानी त छोड्छौँ आज पनि हामीले, हिजो दुईवटा छोड्यौँ, आज एउटा छोड्छौँ।
कहाँ छोड्नु, कहाँ पुर्याउनु भयो यो पानी?
तल छोडेर हिजो सफा भइरहेछ, तपाईँ गइहाल्नु भएछ।
ए
अरे धरान अनलाइन र एमकेटिभी अनलाइनले चाहिँ उहाँले कभर गरिदिनु भयो हिजो भएर।
हजुर।
त्यो अहिले तपाईँको सफा हुँदैछ, त्यो चाहिँ एकदम सफा भएर त्यो सफा भइसक्यो तल।
जस्तो यो आरो धरानको ट्याङ्कीमा झारिएको छ, त्यो
ट्याङ्कीबाट तल हाइड्रो प्रोजेक्टभित्रै पसिसक्यो हिजो पानी।
प्रोजेक्टतिरै पसिसकेको छ।
पसेर पनि एकदम त्यो सफा भएर पनि अहिले आज त एकदम क्लियर भएछ त्यहाँको सफा भएर।
दुईवटा सानसानो पाइपबाट पठाइसक्नुभयो, अब दुईवटा बाँकी रहेछ नि।
सानो हिजै हजुर दुईवटा बाँकी छ, यो पनि छोड्छौँ। तर छोडे पनि हाम्रो फाइनल चाहिँ हुँदैन अहिले होइन।
हजुर।
मासु अहिले बेलुकासम्म त्यो पनि छोड्छौँ, तर अब हाम्रो फाइनल चाहिँ हुँदैन।
आजै छोड्ने हो कि के छ?
अब मासतिर ग्यापिङ लाउनु बाँकी नै छ होइन।
हजुर।
अब यहाँ पनि छ, ऊ यहाँ पर पनि छ ग्यापिङ लाउनु। अब यो पाइपले फेरि चलेन भने, फुल चलेन भने फेरि पर टुक्रा पाइपहरू राखेको छौँ होइन, फेरि जोडेर फेरि लगाउनु पऱ्यो। त्यसले गर्दा अहिले हाम्रो खास फाइनली चाहिँ भएको छैन भनौँ न, किनभने काम चाहिँ चलिराखेकै छ।
हजुर
अब एकछिनमा तर्क सर पनि आउनुहुन्छ होइन, उहाँ आइसकेपछि चाहिँ अब उहाँले नै हेरेर यसले चल्छ चल्दैन।
हजुर
दुईवटा पाइपले चाहिँ अब तल घुम्नु चाहिँ घुमिरहेछ, तर त्यो पावर चाहिँ निस्किँदैन, बत्तीको पावर चाहिँ निस्किँदैन।
हजुर।
त्यसले गर्दा काम चाहिँ हामीले एकदम आज भनेको त यो हप्ता त हामी पाँचौँ दिनमा कन्टिन्यू लागेको, मन्डे कुनै दिन पनि ब्रेक छैन हामीले होइन।
तपाईँहरूको खास नत्र भने 7 दिनमा दुई दिन थियो, अहिले चाहिँ कन्टिन्यू गरिराख्नु भएको छ,
2 दिन थियो कन्टिन्यू, यो हप्ता चाहिँ हामीले कन्टिन्यू गरेर आज दिनको हिसाबले हेर्ने भने आज हामी 29 दिन भयो।
29 दिन भइसकेको छ।
29 दिनको हिसाबले भने चाहिँ उता विकको हिसाबले हेर्ने भने चाहिँ आजको 5 दिन भयो, उता 9, टोटल 14 दिन कन्टिन्यू लागेको चाहिँ 14 दिन भयो हामी भनौँ न, 14 दिन भयो।
हजुर। ओहो।
यो हप्ता चाहिँ हामी सोमबारदेखि अहिले कन्टिन्यू नै छौँ। अब आज पनि उता थियो पर उसमा बौद्धभाषिक उसमा। अब भोलि श्रमदान के हुन्छ, भोलि उता भएन भने फेरि हामी यतै आउँछौँ, के हुन्छ अब उताको उयो गरिसकेपछि, नत्र भोलि त श्रमदान डे हो होइन, श्रमबार हो, त्यसले गर्दा सायद उता भएन भने फेरि हामी यता पनि आउँछौँ।
हो। हजुर।
र जति पनि हाम्रो भुपूहरू साहबहरू हुनुहुन्छ एकदम मेहनत र क्या ऊर्जाको साथ, यस्तो घाममा पनि, हिजो पनि त्यस्तै घाम थियो र एकदम घाम छ र पनि गरिराख्नु भएको छ।
यस, त्यो एकदम प्रचण्ड घाम छ अहिले।
कोही दुई तिनजना तल हाइड्रो प्रोजेक्टभित्र जो इलेक्ट्रिकवालासँग काम गर्दैछ होइन, उहाँसँग छ, कोही सामान लिनु गएको छ।
हजुर।
अब म एकछिनमा फेरि त्यो चान्दीबर लिनु जाँदैछु होइन। हेर्नुहोस् अब सबैले जो हर्क साम्पाङले दिएको जिम्मेवारी छ, हामी एकदम इमान्दारको साथमा जोसको साथमा होइन। दसैँ कसैलाई लागेको छैन अहिले, हामीले कसैलाई लागेको छैन, हामी कन्टिन्यू छैन, किन कन्टिन्यू हामी काम गरिरहेको छौँ, कामसँग हामीले मतलब राखेको छौँ।
लागेको छैन, पर्व लागेको छैन।
दसैँ ससैँ कसैलाई न त सबैले कति त दसैँ मान्ने छ नि त होइन, कसैलाई दसैँ लागेको छैन।
हो।
अहिले हामीलाई के छ, यो श्रम कहिले सक्नु, छिटोभन्दा छिटो सकेर चाहिँ हस्तान्तरण गर्नु पायो भने हामीलाई पनि राम्रो, किन पानी सुक्यो भने फेरि यसो कोही उयो रिजल्ट आउँदैन होइन, पानी चाहिँ नसुकोस् भनेर हामी छिटोभन्दा छिटो पनि गरिरहेको छौँ। तर अब बिचमा प्राविधिक कारण होइन, अब प्रकृतिको कारणले पनि अब 2-4 दिन ढिलो भयो। तपाईँको मुहानै हामीले 3 ठाउँ सार्यौँ, यहाँ भत्काइदियो होइन, तपाईँको यो भत्काइदियो मुहान, यहाँ तलको भत्काइदियो होइन, अनि त्यहाँबाट अहिले लास्टमा माथि पुऱ्याउनु, धेरै माथि पुऱ्यायौँ नि त, अहिले त सर्दो र खर्दोको दोभानमा पुऱ्याउनु पऱ्यो अहिले।
तिनवटा छ। हो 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 हो।
त्यहाँ पनि माथिको पहिरोले पुर्यो होइन, र पनि त्यसैको छेउमा अलिकति सारेर लगभग 3टा मुहान चाहिँ सारेर हामीले गर्दा पनि अलिकति ढिलो भयो।
ए हजुर,
प्रकृतिको देनसँग त, प्रकृतिसँग त को लड्न सकिन्छ र होइन सर।
सकिँदैन सर।
प्रकृति भनेको सबभन्दा ठुलो महत्त्वपूर्ण चाहिँ उसले जे चाहे त्यही हुने, कताबाट पनि घुम्न सक्छ। त्यसले गर्दा पनि हामीले अलिकति डिले भएको, नत्र हामी चाहिँ कन्टिन्यू नै लागिरहेको छौँ होइन, कोही यसमा कोही सक छैन, सम्पूर्ण हाम्रो भूपू साहबहरू कन्टिन्यू लागिरहेछ। र अब भोलि उता श्रमदान डे भएन भने सबै हामी यतै नै आउँछौँ र आइदिनु हुन भनेर पनि म तपाईँकै चौथो हाम्रो मिडियाको उसबाट पनि भनिरहन्छु। अब भोलि बाइचान्स श्रमदान उता भएन भने सबैजना हाम्रो भूपू साहबहरू यतै आइदिनु हुन भनेर अनुरोध गर्दछु। किनभने अब हाम्रो ग्याबिङको काम मात्रै छ, पाइप तानिसक्यो, खालि ग्याबिङको काम छ। ग्याबिङको काम चाहिँ अब कन्टिन्यू ढुङ्गा र ढुङ्गाको पनि खासै हामीलाई प्रब्लम त छैन, प्रब्लम त, तर के हो अलिकति टिप्नु चाहिँ पऱ्यो होइन, त्यसले गर्दा त्यति मात्र छ। ढुङ्गा पनि एभाइलेबल छ र आइदिनु न भनेर अनुरोध गर्दछु। धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला उहाँहरू प्रचण्ड घाममा, यो घाम नभनिकन काम गरिराख्नु भएको छ। तकरिबन अब भने चाहिँ लगभग लगभग कति भयो होला
हामीले दिनगन्ती काम गरेको त तपाईँको 15 दिन जति मात्रै हप्तामा तपाईँको
कामको पर्सेन्टेजको हिसाबले अब कति सकियो होला?
अब पर्सेन्टेज चाहिँ अब 100मा तपाईँको 80% चाहिँ खतम भयो,
तकरिबन 80% चाहिँ खतमै भइसकेको छ भनेको त्यति काम गर्न सकियो।
सकियो। अब 20% रह्यो, सकियो, 20% खतम भयो। अब 20% चाहिँ हामी यो आइतबारको दिन चाहिँ पानी पुरा कुदाउँछौँ हामी यहाँ।
सञ्चालन गर्ने पनि हो।
सञ्चालन हामीले प्लान गरेको छौँ आइतबारको दिन चाहिँ पाइपमा चाहिँ अब दुईवटा पाइपमा चाहिँ हामीले पठाइसकेको छ सानो पाइपमा, पानी तल निस्किसकेछ ट्रायलको लागि हिजो नै।
हजुर,
अब आज गेबिन लाइँदैछ अनि आइतबारको दिन चाहिँ तकरिबन सबै मान्छे आएर चाहिँ ठुलो पाइपमै पानी चाहिँ ओह्रालो लाने हो।
हजुर। अहिले जसरी यो पाइपको तल्लोपट्टिको भागमा तपाईँहरूलाई यो ग्याबिङ जाली लगाइराख्नु छ, यो पाइपकै लागि हो कि अथवा यो क्षेत्रलाई चाहिँ प्रोटेक्सनको लागि गर्नुभयो यो?
यो माथि प्रोटेक्सनको लागि पनि साथमा पाइपको लागि, यसको माथि चाहिँ पाइप जान्छ। यो पाइप चाहिँ नभए त्यो गरेन भने पाइप तल झोलिन्छ होइन, त्यो नझोलिनुको लागि चाहिँ यो लगाएको छ।
ए हजुर,
साथमा माथिदेखि स्लाइडिङ भएर आयो भने पनि रोक्नुको लागि हो,
ए भनेपछि दुइटै काम हुने भयो, एउटा गोलीले दुईटा शिकार मरो होइन?
दुइटै काम हुने भयो। हजुर हजुर, त्यही भन्नु पर्यो। हजुर
तकरिबन त्यस्तै हो होइन त?
हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो रामकुमार लिम्बू।
रामकुमार लिम्बू हुनुहुन्छ दर्शक महानुभाव। यति बेला भूपू, भारतीय भूपूहरूले यो जिम्मेवारी पाउनु भएको छ। अहिले यो घाम पानी नभनिकन यो कामलाई चाहिँ सफलतापूर्वक जोस जाँगरका साथ सम्पन्न गर्नको लागि उहाँहरू लागिराख्नु भएको छ साथीहरू। अहिले भने चाहिँ यो पाइपको लाई अडाउने अनि त्यसै गरी यो माथिपट्टिको भाग छन् जुन त्यो भागलाई चाहिँ नि प्रोटेक्सनको लागि यो काम गरिराख्नु भएको छ। दाजु, पसिना त धेरै आएको छ त,
हजुर। अनि यो नलाउनु हजुर, पानी खानु हिँडेको
अहिले यो नुहाउनु भयो क्या
हो? नुहाएको होइन, यो घाम लागेछ हेर्नुहोस्, पसिना आएको छ हेर्नुहोस्, निकै गर्मी छ, गर्मीले पसिना आएको, नुहाएको होइन यो है।
हो? हजुर, गर्मी गर्मी छ है?
गर्मी छ, गर्मी छैन र अहिले 34-35 डिग्री सेल्सियस छ होइन यहाँनिर।
हजुर हजुर,
अनि यो ढुङ्गाको राप, फेरि घामको राप, अनि पसिना त आउने नै हो।
राप घामको राप आउने नै भयो।
अरू
यति बेला यस्तो किन दुःख गर्नु भएको दाजु? घरमा टक्क बसेर वाइफाई चलाउँदै सोफामा बस्ने हो, आराम गर्ने हो?
यो त्यो त हो, तर यहाँ केही अब रानी जनताले केही फाइदा हुन्छ, फेरि हामी जनसङ्ख्या पनि अलिक बढाउनु पर्यो, अलिक छिटो अरूले पनि मद्दत हुन्छ भनेर आएको छौँ। केही छैन, यहाँ अलि त हामीले एक्सर्साइज हुन्छ, धेरै बस्दा पनि स्वास्थ्य राम्रो हुँदैन है।
हुँदैन।
यहाँनिर कमसेकम 3-4 घन्टा हामीले मजाले पसिना बग्यो भने अचेल यो उमेरमा तपाईँको sugar, blood pressure automatic down भएर जान्छ नि, यो पनि फाइदा छ नि है,
भनेपछि स्वास्थ्यको हिसाबमा नै फाइदा छ यो।
फाइदै छ। तपाईँले अनुभव गर्नुभएको होला, फाइदा छ यसमा।
हजुर हजुर
हेर्नुहोस्, तपाईँको 90देखि 60 छ भने यति काम गरेर भरे बेलाको गरेर नाप्नु तपाईँको लगभग 30देखि 80मा झरेको हुन्छ प्रेसरको है हजुर है।
हजुर हजुर, 80मा झरिसकेका छ।
यसमा झरिसकेको हुन्छ।
अह, भनेपछि विकास मात्रै यहाँ फगत भइराखेको छैन, यो स्वास्थ्यको लागि पनि ठुलो सहायता भइराखेको
तर यो आराम गर्नु विकास मात्रै भएको छैन, व्यक्तिगत स्वास्थ्यको लागि नै अति विकास छ। तर अब यो यतिसम्म अब आफूले विचार गर्ने चाहिँ के छ भने आफ्नो क्षमता अनुसारको मेहनत गर्नुपर्छ है।
है।
ज्यादा गऱ्यो भने फेरि नोक्सान होला नि है।
ओहो,
तर हामी यहाँ ढुङ्गो आएको छौँ, यो त कोही खास साह्रो कुरा छैन, पानी पिउँछु है।
हुन्छ, हस् हुन्छ। हजुरको शुभ नाम?
हजुर, मेरो शुभ नाम पूर्णबहादुर सुब्बा है, भारतीय सेना।
पूर्णबहादुर सुब्बा हुनुहुन्छ।
हजुर।
दाजुसँग नि कुराकानी हामीले गऱ्यौँ भने यति बेला हेर्नुहोस् है, यहाँ भयङ्कर ठुल्ठुला ढुङ्गाहरू चाहिँ नै पल्टाउने काम गरिराख्नु भएको छ। दाजु, हजुरको शुभ नाम?
मेरो चाहिँ सर्वप्रथम नमस्कार सबैजनालाई। मेरो चाहिँ प्रकाश राई हो, प्रकाश राई।
ए, पुतलीले पनि मन परायो, प्रकाश राई है।
हजुर
दाजु, यस्तो प्रचण्ड घाम छ है, तर तपाईँहरू यो घाम पानी नभनिकन चाहिँ नै खटिराख्नु भएको छ, डटिराख्नु भएको छ है।
हजुर। अब यो घाम पानी उसैलाई नराम्रो लाग्छ कि जो चाहिँ अल्छेपना छन्, जो चाहिँ अब विकासको उन्मुखतिर जाँदैनन्, अब उनीहरूलाई चाहिँ घाम पानी भन्छन्, घरमा बस्छन् होइन, त्यो पनि छ। विशेष गरी यो चाहिँ हाम्रो रिटायर एक्सहरू को पहलमा हुँदैछ।
हजुर,
तर म के आह्वान गर्छु भने यहाँबाट चाहिँ यहाँको अन ग्राउन्डमा हेर्दाखेरि चाहिँ हामी भुपू आर्मीहरू यति मात्र त होइनौँ पक्कै पनि होइन।
थुप्रै हुनुहुन्छ तपाईँहरू त।
अनि हजुरको मिडियाबाट के आह्वान गर्न चाहन्छु भने यस राम्रो कामको लागि चाहिँ हामी घरको काम अलावा एक्स्ट्रा टाइम छ भने चाहिँ यहाँ आएर चाहिँ सबै साथीभाइ पनि सँग पनि भेटिने, काम पनि हुने, विकास पनि हुने, त्यो अनुरोध गर्न चाहन्छु। त्यतिकै घरमा बस्न भन्दाखेरि यहाँ आएर सबै नम्बरी पार्टीदेखि लिएर साफहरूदेखिको लिएर भाइहरूसँग सबै जमघट हुँदाखेरि एक एकवटा ढुङ्गा उठायौँ भने पनि काम सम्पन्न पुरा हुन्छन् के।
हो
त्यो त्यही म भन्न चाहन्छु। र जो जो घरमा बस्नु भएको छ, काम छैन भने यहाँ आएर चाहिँ सबैजना हातेमालो गरौँ एउटा धरानको विकासको लागि। धरान हुँदै नेपाल बनिन्छ, यो एउटा सुरुवात हो। हाम्रो मेयर साहबको एउटा ठुलो सपना, राम्रो कामलाई राम्रै भन्नुपर्छ र साथ दिनुपर्छ भन्ने हाम्रो भूपूहरूको एउटा चाहना हो।
हो हजुर, त्यो अनुसार हजुर काम गरिराख्नु भएको छ, खटिराख्नु भएको छ।
त्यही हुनाले, त्यही उत्सुकताले, उहाँको मेहनत, उहाँको इच्छा आकाङ्क्षा हुनाले हामी पनि लागिरहेछौँ देश र अब विकासको लागि भनौँ न। यो अब विषम परिस्थितिमा पनि अहिले जेनजेको आन्दोलन भयो होइन, एउटा उहाँहरूको बलिदान, उहाँहरूले त रगत दिएर बलि चलाए।
हो हो,
अब हामीले चाहिँ यो स्थितिमा हामी जीवितले पसिना दिएर होइन एउटा योगदान गरौँ भनेर पनि हामी लागिरहेछौँ।
श्रम गरेर। हजुर हजुर,
कुनै उमेरको हद छैन यहाँ, छैन।
छैन छैन छैन,
हेर्नुहोस्, रिटायर एक्स भनेपछि कैयौँ मभन्दा जुनियरहरू पनि छन्, यहाँभन्दा कैयौँ सिनियर साहबहरू पनि हुन्छन्।
सबै परे छन्।
यहाँ लागिरहँदा म पनि त्यही स्थितिमा लागिरहेको छु। के गर्ने? हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद, thank you so much.
हस् हस् हस्।
हस् हस्। दर्शक महानुभाव, यति बेला उहाँहरूसँग अनुभवदेखि लिएर चाहिँ उहाँहरूको विचारहरू हामी राख्ने क्रममा यति बेला हामी छौँ भनेदेखि उहाँहरूले अहिले भने चाहिँ फिलहाल हेर्ने हो भनेदेखि यहाँ चाहिँ नै ग्याबिङ जाली लगाउने काम यति बेला धमाधम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ग्याबिङ जाली लगाउने काम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला भुपुहरू आउने क्रममा यति बेला हामी देख्दैछौँ। यति बेला यो ग्याबिङ जाली लगाउने जुन चाहिँ जग छ त्यो जगलाई खन्ने काम यति बेला गरिराख्नु भएको छ यहाँ। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यो पाइपलाई चाहिँ नि के पाइपलाई सुरक्षितको लागि यो भागलाई सुरक्षाको निमित्त चाहिँ यति बेला यो ग्याबिङ जाली लगाउने काम धमाधम भइराखेको छ, धमाधम। पारी ट्याङ्की हामी देख्दैछौँ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला एकदमै ठुलो भयङ्कर रूपमा चाहिँ नि प्रचण्ड घाम लागिराखेको छ होइन, तर पनि भुपू लाउरीहरू, भारतीय भुपूहरू काम गरेको गरेकै छ। ढुङ्गा फुटाउने फुटाउँदै हुनुहुन्छ, ढुङ्गा कलेक्सन गर्नुहुने गरि नै राख्नु भएको छ भनेदेखि ग्याबिङ जाल लगाउने काम कसैले गरिराख्नु भएको छ, कोही आउँदै हुनुहुन्छ दर्शकमान। यसरी धरानमा चाहिँ नि प्रत्येक विभिन्न सङ्घ संस्थाहरू छन् होइन, धरानका नागरिकहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा श्रमदानमा जुट्नु भएको छ, धरान विकासको निमित्त चाहिँ जोडिराख्नु भएको छ। र अहिले संस्थागत हिसाबमै भन्नुपर्छ होइन, भारतीय भुपूहरू यति बेला यो हाइड्रो पावरको संरचनालाई चाहिँ निर्माण गर्नको लागि चाहिँ जुटिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र दर्शकवृन्द, यति बेला यो निशाने ट्याङ्की जहाँ चाहिँ नि दाताहरूले निर्माण गरिदिनु भएको ट्याङ्कीबाट वास आउट गर्ने काम यति बेला भएको छ। यही नजिकै यति बेला ग्याबिङ जाली लगाउने काम हुँदैछ। दर्शकवृन्द, यति बेला हामी यो पावर हाउसमा आइपुगेका छौँ। विशेष गरेर चाहिँ नि तार, यो तार चाहिँ कहाँको लागि सर?
एकजना हेल्प चाहियो। यो हाम्रो यहाँको लोकल लाइन, हाम्रो लोकल लाइन यहाँको चाहिँ अब एकजना मलाई हेल्पको लागि नि एकजना मान्छे पठाइदिनु पर्ने भयो।
ए
आउँदैछ हो।
ए ए ए यो चाहिँ यहीँको लागि?
हो, यो चाहिँ हाम्रो यहाँको हाइड्रो पावरको लोकल लाइन, स्थानीय लाइन यो चाहिँ।
ए हजुर
यसलाई चाहिँ लोड ब्यालेन्स गरेर
हजुर
प्रयोग गर्नको लागि चाहिँ, सञ्चालनमा ल्याउनको लागि चाहिँ यो तार तान्न आँटेको।
हजुर हजुर हजुर। भित्र मेसिन चालु भइसकेको छ, के छ त्यो चाहिँ?
मेसिन चालु भएको छैन,
मतलब हेरिसक्यो?
हेरिसकेको छ। अब के चिज फेर्नुपर्ने छ, बनाउनु पर्ने छ, त्यसलाई तत्काल चाँडै तयारी गरिसकेपछि सञ्चालनमा आइहाल्छ।
हजुर हजुर। केही हदसम्म त पानी पनि हालियो भन्ने कुरा छ नि त्यहाँ,
पानी हालेर सफा चाहिँ गरेको,
सफा चाहिँ गरियो होइन? ए हुन्छ, धेरै धेरै धन्यवाद वीरेन्द्र सर।
हजुर।
यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो पावर हाउसदेखि अन्य ठाउँ उहाँले भन्दै गर्नुभएको जुन ठाउँमा चाहिँ नि यो चाहिँ बिजुली विस्तार गर्नको लागि, यो तार विस्तार गर्नको लागि उहाँले रेडी भइराख्नु भएको छ भनेदेखि हामी पावर हाउसतर्फ जाँदैछौँ।
हजुर,
पावर हाउसतर्फ जाँदैछौँ। यो
अब हुने कार्यक्रम चाहिँ यो इन्जिनियर उहाँबाट बाहिरबाट म बोलाएको छु।
ए ए ए ए हजुर हजुर, इन्जिनियर हुनुहुन्छ,
यहाँ हामी तयारीमा छौँ। यहाँ
हजुर, प्राविधिक हो।
प्राविधिक हुनुहुन्छ। के छ सर अहिले के गरी हुँदैछ यो भित्र चाहिँ खास चाहिँ?
अहिले सर यो चेक जाँचको लागि चाहिँ सुरुवात हुँदैछ अहिले।
चेक जाँच भइसक्यो कि अथवा भएको छैन?
भएको छैन, अब भर्खर चाहिँ पानी ल्याउन जानुभएछ।
हजुर
अब पानी ल्याएपछि अब के कन्डिसन छ त्यो पानी ल्याएपछि चलाएपछि थाहा हुन्छ।
हजुर, भरे बेलुकीसम्ममा चेक जाँच हुन्छ यो है?
हजुर हजुर हजुर।
अहिले चाहिँ यसो समग्रमा हेर्दाखेरि कस्तो छ कन्डिसन?
कन्डिसन अब हामीले सुरुमा चलाउँदाखेरि चाहिँ राम्रै थियो। अब यो कति 1-1.5 वर्ष भयो बन्द भएको।
बन्द भएर बसेको।
अब त्यसपछि अब बिचमा चलायो कि के गरौँ होइन।
हजुर हजुर,
अब यहाँ अब के एउटा गुनासो आयो भने हिटर खराब छ भने थाहा हुन्छ सर।
पानी आएपछि चाहिँ थाहा हुन्छ है।
हजुर हजुर
ल हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर
भरेसम्ममा हाम्रो हुन्छ होला?
हजुर, हुन्छ हुन्छ।
हुन्छ है। ल दर्शक महानुभाव, यति बेला हामी पावर हाउसतर्फ चाहिँ नि जाँदैछौँ। पावर हाउसमा छिरिसकेका छौँ हामी। ओहो ल, यो पावर हाउसलाई चाहिँ नि सफा गर्ने काम, हरेक गर्नुपर्ने काम चाहिँ लगभग लगभग यति बेला यहाँ गरिसकिएको जस्तो देखिन्छ। समग्रमा हेर्दाखेरि मेन्स मेसिन चाहिँ यही नै रहेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मेसिन यही नै रहेको छ र हिटर यहाँ रहेको छ। पानी हालिसकिएको रहेछ यहाँनिर, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ है त। हस्, thank you so much सबैलाई। जय होस्, सबैको जय होस्।